हामी खेत जा। सो आज ल ल बाख्राहरू पनि आउन गाह्रो मान्छ, गाह्रो छ, गयो मलाई छोडेर। अनि मैले चाहिँ यहाँ पावर ब्याङ्क पनि बोकेको छु, मेरो चार्ज सकिन्छ अहिले। सो अहिले चाहिँ म खेतमा आइसकेको छु अनि बाख्रा पनि चढ्न थालिसकेको छ। अब हामी पनि काम गर्न सुरु गर्छौँ। है गाइस, म चाहिँ यहाँ राख्नु पऱ्यो मेरो प्लास्टिक। आया हात गल्यो, फोन पक्रिँदा पक्रिँदा हात गल्यो। बाख्राहरू चाहिँ यतैतिर चर्छ, उनीहरूलाई बाँध्नु पर्दैन अनि एकछिनतिर आफै आउँछ। चल चल जा। धेरै नै बाख्रा चाहिँ चारवटा छ, त्यही पनि गाह्रो मान्छ हौ चर्नलाई। सो हजुरहरूलाई चाहिँ म एकछिनमा देखाउने छु है।
हामी भात खान जान लागेको। भात ल्याइसक्नु भएको छ मम्मीले। यसो भुँडीमा मुसा कुदिरहेको छ, घामले अलालिएर अलस तलस बनाइरहेको छ यहाँ। अनि भर्खर हामीले चाहिँ यतातिर सक्यौँ, अब भात खाने बेला भयो। सो अहिले चाहिँ हामीले भात खान अब जान लागेको। मम्मीहरू म त किनभने दुःखी पनि भएको छु, ह्याप्पी पनि भएको छु, किनभने आज चाहिँ हाम्रो यो खेत पुऱ्याइसकेको छ। कति 2 दिन आधीमा एकदम ह्याप्पी। अब चाहिँ अलिकति बिहानभरि सुत्न पाइने भए जस्तो जस्तो लागिरहेछ, तर यसले चाहिँ सकेको छैन यहाँ जोत्दै। अनि दुःखी चाहिँ किन भएको छु भने मेरो यस्तो यस्तो दुखेर यहाँ चलाउने भइरहेको छैन, चुट्टिने बेला भइसकिसक्यो हात एकदम। बिहानभरि सुतिन्छ, अब चाहिँ अलिक सुत्न पाइन्छ कि मम्मीले कराएर त्यो पनि। अनि मेरो भ्लगलाई तपाईँहरूले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस्, thank you so much, bye bye.